नि पुऱ्याउँछ भन्छ नि, त्यही भएर आँट दिएको क्या मैले। अब आज यति
फाइनलमा चाहिँ हाम्रो घर चाहिँ यस्तो देखियो है।
साथीहरू, अब हामी चाहिँ जान लागेको, हामी तिनजना जान लागेको।
भित्र
कस्तो गाडाङ गुडुङ गरेको साथीहरू, ए आकाश नै कस्तो कालो भएर आएको क्या।
घाँस चाहिँ एक डोको लिएर आएँ यति घाँस चाहिँ धेरै नै।
अझ पनि पानी परिरहेको साथीहरू, भिजेर यस्तो हालत आमामामा। अलिकति केही काम गरौँ
फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तर म चाहिँ ठिक छैन, म चाहिँ अलिक बिरामी छु क्या। अनि सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। धेरै समयपछि भिडियो बनाउँदैछु, तर हिजो अस्ति पोस्ट गरेको भिडियो चाहिँ त्यो अलि दिन अगाडि बनाएर राखेको, अगाडि पोस्ट गर्न नपाएको भिडियोहरू थियो। अनि त्यसपछि हिजो अस्ति बनाउँछु भन्दाखेरि अस्ति पनि बनाएको थिएँ कि मैले। अस्ति चाहिँ हाम्रो घरमा कलरहरू गरेको थिएँ नि त, कलरहरू लगाएको थियो, त्यो बेला नि भिडियो बनाएको थिएँ। हेरौँ है त त्यो भिडियो
अब आँट्यो भने दैवले नि पुऱ्याउँछ भन्छ नि, त्यही भएर आँट दिएको क्या मैले। अब आज यति काम सकाएर अनि हाम्रो धेरै काम छ, अनि जमारा राख्ने बेला पनि आइसक्यो है। अनि त्यही भएर हामी चाहिँ निरन्तर हाम्रो काममा जुटिरहेको छौँ साथीहरू है। अब यस्तै छ जिन्दगी है।
हेरिहाल्नु भयो। त्यसपछि त्यहाँबाट चाहिँ हिजो बनाउँछु भने हिजो पनि भ्याएन। हिजो त मैले मोबाइलै हेरिनँ यो त। अनि त्यसपछि अस्ति पनि भिडियो त बनाएको, अहिले मैले थोरै क्लिप त राख्थेँ कि। अनि त्यसपछि अलि अल्छी लाग्यो क्या एडिट गर्नलाई अस्तिको, अनि भ्याएन नि त। अनि त्यसपछि अस्तिको भिडियो पनि त्यस्तै भइहाल्यो। अनि हिजोको भिडियो पनि हिजो मोबाइलै चलाएन, यो मैले भिडियो बनाउँदै बनाइनँ, भ्याइ नभ्याइ थियो नि त। अनि त्यसपछि आज चाहिँ भिडियो बनाएको। अनि अब हाम्रो चाहिँ घरहरू कलर लगायो नि त, हामी लिन गएको थिएँ त। अनि त्यसपछि त्यहाँबाट हाम्रो चाहिँ कलर लगाएर चाहिँ घर कस्तो राम्रो भएको छ क्या। अस्ति नै लगाएको थियो, पहिला पहिला त लगाइन्थ्यो कि, अनि कति एक दुई वर्ष चाहिँ लगाएन। अनि त्यसपछि त्यहाँबाट अलिक कस्तो भएको थियो नि त घर पनि। अनि अहिले कलर लगाएर चाहिँ यति राम्रो भएको छ नि होइन। हिजो त्यो सफा गर्ने, अस्ति कलर लगाउने, हिजो त मैले लगाइनँ, अरू दिदीहरूले बहिनीहरूले लगाए। अनि हिजो चाहिँ म बिरामी भइरहेको थिएँ नि त हिजोदेखि। अनि बिरामी हुनाले यति गाह्रो भइरहेको थियो। पछि रुमहरू चाहिँ बेलुकासम्म सफा गरेँ। अस्ति पनि बेलुकाको 10-11 बजेसम्म हामीले चाहिँ सफा गर्ने, कलरहरू लगाउने गऱ्यो। उता हाम्रो पूजा कोठाहरू चाहिँ यति राम्रो बनाएको थियो नि। अब यस्तो नि त जमरा राख्ने थियो नि त हिजो, अनि जमराहरू पनि राख्यौँ। त्यसपछि त्यहाँबाट घर अनि बेलुका फेरि हिजो पनि त्यस्तै 9-10 बजीसम्म काम गऱ्यौँ। त्यसपछि अनि यति राम्रो भएको थियो नि हिजो त, ओहो घर पनि वाउ जस्तो वाउ भन्नु मिलिहालेको थियो क्या। अनि तपाईँहरूलाई म हाम्रो जमरा देखाउँछु है त साथीहरू। जमरा चाहिँ मैले राखेँ नि त, अनि हिजो राखेँ। अनि फेरि यस्तो यो के भन्छ अरे, बिरामी भइरहेको बेला झन् दिनकै नुहाएर अनि जमरामा पानी हाल्नुपर्छ नि त। अनि जमरामा पानी बिहान पनि जमरामा पानीहरू हालेँ, पूजा गर्नुपर्छ गरेँ। तपाईँहरूलाई म हाम्रो जमरा राखेको अनि हाम्रो पूजा कोठा देखाउँछु है त साथीहरू। ल जाउँ है त। अनि साथीहरू यसरी चाहिँ बत्ती बालिदिनुपर्छ नि त। अनि यहाँ चामल राख्नुपर्छ टपरीमा। मैले चाहिँ एउटामा राख्नु पर्दो रहेछ होइन, मैले चाहिँ दुइटामा राखिदिएर क्या थाहा थिएन नि त। अनि यहाँ मैले पूजा गरेर बिहान बत्ती बालेको। अनि त्यसपछि हाम्रो यहाँ छ पूजा कोठा चाहिँ यति एरिया हट त। अनि त्यसपछि यहाँनिर छ हाम्रो मन्दिर। अनि यहाँ झिलिमिली राखिदिएको क्या अस्ति मैले, किनकि यहाँ जमरा राख्ने भइसकेपछि यति चाहिँ गरिदिएको मैले। अनि
पहिला यो कापीहरू टेबलमा थियो नि त, अनि उता लैसकेपछि मैले चाहिँ यहाँ भुइँमा यसरी मिलाएर राखिदिएको। अनि
साथीहरू फाइनलमा चाहिँ हाम्रो घर चाहिँ यस्तो देखियो है। भित्र तिनवटा कोठामा, त्यसपछि बाहिर यता, अनि त्यसपछि यहाँनिर पनि लगाइदिएको। अनि त्यसपछि बढी भएको लगाएँ, यहाँ चाहिँ बढी भएको लगाएको। अनि त्यसपछि अब म चाहिँ लुगा धुन जानुपर्ने हुन्छ, जानु छ। भित्र पनि त्यो भइहाल्यो, यता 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 यता। अनि त्यसपछि यहाँनिर बाहिर, यहाँ झ्यालतिर। अब म चाहिँ लुगा धुन जान्छु साथीहरू। अनि हामी लुगा धोएर आएपछि भेटौँला है त। अनि साथीहरू म चाहिँ लुगा धोएर पनि आइसकेँ। अब हामी चाहिँ घाँस काट्न जान लागेको है। अनि प्लास्टिक पनि लिएर हिँडेको मैले चाहिँ, किन भन्दा मोबाइल भिज्छ नि त। ल जाउँ, पानी पर्न आँटिसक्यो क्या, हेर्नु न मौसम गाडाङ गुडुङ गरेर। छिटो जाउँ न त, अब गाडाङ गुडुङ गरेर साथीहरू, अब हामी जानुपर्ने हुन्छ है।
ल साथीहरू, अब हामी चाहिँ जान लागेको, हामी तिनजना जान लागेको।
भने मासतिर गएर बरु एक डोको छिटो छिटो है काटेर, पानीले भेट्दैन होला, पऱ्यो नि यसो अलिअलि पऱ्यो होला नि त। ल साथीहरू, अब हामी पनि जानुपर्ने हुन्छ। हामी चाहिँ उहाँ माथि जाने हो क्या, उहाँ मासतिर। ल साथीहरू, अब हामी जान्छौँ। हामी जाने चाहिँ यहाँ माथि हो क्या, हाम्रो घर त उहाँ तलतिर हो। हामी चाहिँ जाँदैछौँ, अब उतै गएपछि भेटौँला है। घाँस काट्न आएको जङ्गल चाहिँ यही हो साथीहरू। मम्मी त्यहाँ पत्कर लिएर जाने रे, अनि लपिका उहाँ माथि पुगिसक्यो। म छु यहाँ। यस्तो जङ्गल छ क्या, यहाँ बाख्राहरू पनि चराउन आउँछ नि त्यहाँको मान्छेहरू। अनि हेर्नु न अम्बाको त्यहाँनिर टिपेको क्या, त्यहाँको आमाले नि खाउ खाउ भन्नुभयो क्या, अनि त्यही भएर टिपेको क्या। कस्तो पाक्यो, कस्तो मिठो रहेछ क्या त्यहाँको अम्बा चाहिँ। अनि जाँदैछौँ यहाँतिर अलिअलि काट्ने हो, एक डोको लिएर डोको लिएर आएको छु नि त, अनि एक डोको जति काटेर लिएर जाने हो घाँस त भोलि। अनि भोलि त्रिशुली जाने रे लुगा किन्नलाई, अनि त्यही भएर अहिले घाँस बनाइदिनु पर्यो भनेर लागेको। यतातिर काट्नुपर्ने अलिकति एक डोका। कस्तो गाडाङ गुरुङ गरेको साथीहरू है, आकाश नै कस्तो कालो भएर आएको क्या, उहाँबाट पानी आइरहेको क्या हेर्नु न। अनि हामी चाहिँ घाँस काट्नुपर्ने हुन्छ। रुगाले फेरि त्यस्तै बनाएको क्या। साथीहरू फाइनल्ली हामी चाहिँ घर आयौँ, 5 बज्न लागेछ। त्यति बेला चाहिँ त्यस्तै 2 बजेको थियो होला। यति पानी पर्यो, यति पानीले कुट्यो नि आम्मामा, गाडाङ गुरुङ त्यत्तिकै भेट्ने माहौलै भएन क्या, यस्तो गाडाङ गुरुङ आमा नि त। धन्न मोबाइललाई केही भएन साथीहरू, आमा मेरो त सातो गएको थियो होइन। घाँस काटौँ यस्तो लुत्रुके भिजेछ नि आमामा, यस्तो भिज्यो साथीहरू। घाँस चाहिँ यहाँ छ मेरो है, घाँस चाहिँ एक डोको लिएर आएँ यति ह, घाँस चाहिँ धेरै नै ह, खाँदी खाँदी लिएर आउँछु फेरि म। अनि आएको हेर्नु है, लुगा त टिपिदिनु पर्छ नि, लुगा त टिपिदिनु पर्छ नि है, लुगा नै नटिपिदिँदो रहेछन् भने त्यही भएर रिस उठ्छ क्या मलाई। पानी पर्न लागेपछि त अर्काको लुगा टिपिदिनु पर्छ नि, नटिपिदिइराख्दो रहेछ भने अब म यहाँ कराउनु पर्ने हुन्छ, झगडा गर्नुपर्छ क्या फेरि। बिहान पनि त्यत्तिकै झगडा पऱ्यो, यस्तै यस्तै कुरामा झगडा पर्छ क्या हाम्रो घरमा फेरि। टिपिदिनु पर्छ नि, भोलि त्रिशुल जाने भनेर भनेको थिएँ, अनि भोलि त्रिशुल जाने लुगाहरू सबै लुगाहरू मैले धोएको छु, यतातिर पनि छ। अनि त्रिशुल जाने भनेर कुर्ताहरू धोएको थिएँ, कस्तो छन् भन्ने हाम्रो घरका मान्छेहरू रिसै उठ्छ। मैले त सोचेको थिएँ लुगा टिप्दैनन् होला भनेर, काहीँ नभएकाहरू रिस उठ्छ यस्तो मान्छेहरू। अझ पनि पानी परिरहेको साथीहरू, भिजेर यस्तो ह हालत, आमामामा यस्तो ह, यस्तो ह पछाडि मौसम, टिपिदिनु पर्छ नि आमा। कस्तो ऊ हानेको यो बिजुली। हामी गएको तपाईँहरूलाई देखाउँछु है, हामी गएको कस्तो लाइट बलेको ए यहाँ माथि के, यहाँ माथि कता कता गएर आएको मान्छेले यत्रो घाँस काटेर ल्याइसक्यो है, हुन्छ नि एउटा यत्रो घाँस काटेर ल्याइसक्यो, यति चाहिँ अब लुगा टिप्दिन नभएको क्या, के भन्छ नि हेरौँ न गएर म सोध्छु नि त्यहाँ। अलिकति केही काम गरौँ भन्ने होइन के साथीहरू, हाम्रो घरका मान्छेहरूलाई उहाँ सुत्या थिए ऊ, उसलाई थाहा भएन अरे। पानी पर्न लागिसकेपछि त टिपेर राखिदिनु पर्छ नि। यत्रो घाँस काट्न गएको त्यस्तो पानी, यत्रो गाडाङ गुरुङ पानी, त्यस्तै हावाहुरी, त्यस्तै उहाँ के भन्छ अरे, त्यस्तै गाडी, त्यत्रो जङ्गलमा यस्तो लुगा भिजेको साथीहरू, यस्तो लुगा भिजेर हामीले चाहिँ गर्नुपर्ने रे। जब घरमा बसेर यति लुगा कसैले टिप्न नसकेका क्या, काम गर्यो जसले उ गर्यो त्यसलाई देखिसक्दैन। सुकिसकेको थियो कि म सुरुमै के अरे उ गरेर फेरि उसको लुगा धोइदिएर गएँ नि त। अनि मैले ठुलमामीलाई नै, तलको ठुलमामीलाई नै, ठुलमामी मेरो यो खोल्तना चाहिँ लगिदिनु अनि सुक्छ, अनि त्यसपछि अहिले ओछ्याउनु पर्छ बेलुका भनेर पठाएँ। अब ओछ्या ओछे भइहाल्यो साथीहरू, अब यस्तै छ, ठिकै छ, अब के गर्नु त। ल साथीहरू, अब पानी नै परिरह, अब लुगासुगा फेर्नुपर्ने हुन्छ, पानी नै परिरह, अन्धकार भइसक्यो। अब आजको भिडियो यति नै। किप वाचिङ, किप सपोर्टिङ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला है। यस्तो बिरामी भएर नि, यस्तो बिरामी भयो भने नि काम गरे नि जस छैन, यति लुगा नि कसैले टिप्दिँदैनन्। ल साथीहरू त्यही हो, सबैजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू। सबैजना साथीहरूलाई बाई।